हेलो मेरो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजनालाई देखिसक्नु होला पछाडि आज चाहिँ हामी श्रमदान मार्फत हाम्रो श्रम शक्ति पार्टीको अभियान श्रमदान मार्फत हामी यहाँनिर पथरी संसद वडा नम्बर 10मा चाहिँ एकजना दाईको स्थानीय दाई लक्ष्मण दाई, जसलाई चाहिँ मादल दाई भनेर चिनिन्छ, उहाँको दाईको घर निर्माणमा लागिरहेको छ। किनभने उहाँ दाईको घर एकदम जीर्ण अवस्थामा भएको थियो, घर भत्किनु आँटेको थियो, जीर्ण अवस्थामा ढल्किनु आँटेको थियो, ढल्नै आँटेको थियो, योपालिको हावाले ढल्छ ढल्ने खालको थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो दाईको बिजोग देखेर अवस्था देखेर चाहिँ हामीले घर बनाउने एउटा अभियान लिएका थियौँ। चुनाव अघि नै बनाउनु भनेर सम्पन्न गर्ने भन्ने एउटा सोच राखेको थियौँ, तर त्यो सकेन। चुनावपछि पनि हामीले काम गरिरहेको थियौँ। कतिजना मान्छेले सोचिराखेकोले यो चुनावको लागि देखाउनको लागि गरेको होला भनेर यो श्रमशक्ति पार्टीको अभियान होइन, त्यस्तो होइन। त्यसको ज्वलन्त उदाहरण हामीले यहाँ अहिले काम गरेर चुनावपछि देखाइरहेको छौँ। र आज चाहिँ हाम्रो यस मादला दाईको जुन घर बनाउने हाम्रो अभियान थियो, आज यस फागुन 30 गते हामी यहाँनिर शनिबारको दिन श्रमदानमा आइसकेको छौँ र यहाँ बाँस झार्ने कार्यक्रम धमाधम भइरहेको छ। अब यो बाँस झारेर हामीले नापेर अगाडि ल्याइसकेका छौँ माथि छानाको लागि। सम्पूर्ण श्रमदान टोलीहरू आज यहाँनिर उपस्थित भइसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो साथीहरू, यहाँ सबैजना आफ्नो आफ्नो काम गरिराख्नु भएको छ, तपाईँहरूले देखाइदिन्छु म। अनि यहाँ हेर्नु, यहाँ हेर्नु, सबैजना हामीले यहाँ काम गर्ने सबैजना आफ्नो तरिकाले माटो पुर्नेहरू माटो पुरिराखेका छन् भने, अनि माटो लाउनेलाई यता बार बुन्नेहरू बार बुन्ने छन् भने, यता हाम्रो धुरी लाउनेमा धुरी लाउने छ। किनभने धुरी लाउनेमा चाहिँ अघि म पनि थिएँ, मैले पनि धुरी लाउनेमा धुरी लगाइसकेर धुरीमा बसेको थिएँ। धुरी बसिसकेर आएर अनि म चाहिँ बाहिर आएको छु, यता टोलीहरूलाई साफ पालिदिएको छु। अब यहाँनिर हामी टिन लाउँछौँ, अनि तल माटो पुर्छौँ, अनि यहाँनिर बेरा ल्याइदिन्छौँ। हेर्नुहोस्, हामी श्रमदानबाट यसरी समाजसेवाको कामहरू गर्छौँ, विकासको कामहरू गर्छौँ। जसले बोलेर हामीलाई यहाँनिर हाम्रो एउटा परिचय लिन्छन्, त्यसलाई हामी काम गरेर त्यसको उत्तर दिन्छौँ। हेर्नु होला सबैजना, जसरी एउटा मौरीले समूहमा मिलेर एउटा मौरीको मह चाका बनाउँछ, त्यसरी नै यो मानिसले हाम्रो श्रमदानहरू पनि मिलेर श्रमदानबाट पनि हामीले घर बनाउन सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण दिनुभएको छौँ। जसरी कमिलाले एउटा समूहमा मिलेर घरहरू बनाउँछ, त्यसरी नै हामी पनि यहाँनिर समूह मिलेर घरहरू विकासको कामहरू, समाजसेवाको कामहरू गरिरहेका छौँ। यो हेर्नु होला मेरो साथीहरू, यो काम हुँदैछ, यो काम सकिन्छ आज जसरी पनि सकिन्छ। किन यो काम मेरै पहलमा बनेको काम हो, मैले नै यो संयोजन गरेर मेरै पहलमा मेरै प्रतिनिधित्वमा बन्दै गरेको यो घर। किनभने योभन्दा अगाडि नै मैले यो घरको अवस्था देखिसकेको छु र बनाउनु पर्छ भन्ने मैले मान्यता राखेर मेरो यता वडाको अनि नगरसँग समन्वय गरेर त्यो साथीहरूसँग समन्वय गरेर बनाउनको लागि सुरु गरेको हो। हेर्नु होला, सक्नु भएन साथीहरू, है एकतामा कसरी बल हुन्छ होइन, कमिलाले थोरै थोरै गरेर कसरी घर बनाउँछ, मौरीले कसरी मह बनाउँछ, त्यसरी नै हामीले मानिसले पनि एउटा बृहत् समूहमा मिल्यौँ भने जे पनि गर्न सक्छौँ, विकासको कामहरू गर्न सक्छौँ, समाजसेवाको काम गर्न सक्छौँ भन्ने एउटा सिद्धान्तले हामीले काम गरिरहेका छौँ। अनि विशेष गरी यो ठाउँ चाहिँ हाम्रो पथरी संसद वडा नम्बर 10 मा रहेको हाम्रो लक्ष्मण दाई महादरे राई भनेर जसलाई चिनिन्छ है, उहाँ दाईको घर मैले विशेष गरी विशेष मेरो पहलमा बनेको घर हो। किनभने यो घर मैले नै देखेको थिएँ, त्यो दाईको विषम अवस्था परिस्थिति देखेको थिएँ है। त्यो भएको कारणले गर्दाखेरि दाईलाई चाहिँ हामीले घर बनाइदिनुपर्छ, घर बनाइदिएर उहाँको बिजोग परिस्थितिलाई चाहिँ मध्यनजर गरेर हामीले एउटा बस्ने वातावरण गरिदिनुपर्छ भनेर मेरो पहलमा अनि हामी सम्पूर्ण श्रमदाताहरू 4-5जना हामी मिलेर चाहिँ योलाई पहल गरेर पहल गर्दा गर्दै चुनाव अघि गर्ने भनेको थियो, चुनाव अघि केही कारणवश हुन सकेन, तर पनि अब चुनावपछि हामीले यो सकेर पनि हामी गरेको छौँ। किनभने मानिसले सोच्दै होला चुनावको लागि गरेको भनेर, तर हाम्रो त्यस्तो खालको स्टन्ट होइन यो, जुन चुनावलाई प्रत्यक्ष रूपमा प्रभाव पारेर चुनावको लागि देखावटी गरेर भोट लाउनको लागि भोट पाउनको लागि देखावटी गरेको होइन। यो हामीले चाहिँ एउटा समाजसेवाको काम गर्न आउने दिनहरूमा पनि यस्ता समस्या हामी गरिरहनेछौँ। र यो जुन मेरो पहलमा गरेको यस कामलाई गर्दै गर्दाखेरि पनि मैले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूबाट धेरै कुराहरू पनि सुन्नु परेको थियो। त्यसको बावजुद पनि मैले त्यो कुरालाई वास्ता नगरिकन चाहिँ यो घरलाई एउटा बनाउनु पर्छ, एउटा बेसहारा मान्छेलाई होइन एउटा घरको एउटा विषम परिस्थिति भएको अवस्थालाई, बिजोग भएको अवस्थालाई चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ यहाँनिर मेरो पहलमा गरेँ। मैले पहल गर्दै गर्दाखेरि अनि मेरो साथ सपोर्ट गर्ने मेरो शुक्र दाई हुनुहुन्छ, हाम्रो उपाध्यक्ष रमेश सर हुनुहुन्छ, नगर सहसचिव, अनि जीवन भाइ हुनुहुन्छ हाम्रो यहाँ सचिव, हाम्रो वडा नम्बर 10, अनि म वडा नम्बर 10 को अध्यक्ष, सबैजना मिलेर नै यो कामलाई हामीले अगाडि लगेको हो। मेरो साथीहरू, श्रमदाता साथीहरू एकदम सँगले काम चलिरहेको छ। दाजु जय माटो, जय माटो, जय देश। हामी समूहबाट यसरी काम गर्न सक्छौँ क्या, विकासको काम होस् चाहे समाजसेवाको काम होस् अथवा देश बनाउने काम होस्। यो त एउटा सानो नमुना उदाहरण मात्रै हो।
योभन्दा धेरै ठुलो ठुलो कामहरू हामी गर्न सक्छौँ। यही देशमा, यो देशको माटोमा बसेर यो देशको विकास हामी आफै एक आपसमा जुटेर समूहमा मिलेर गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हो। अनि यसरी काम गर्दा गर्दाखेरि एक आपसमा हाम्रो नजिकता, सम्बन्ध पनि, सहिष्णुता, एउटा आत्मीयता पनि बढ्छ। त्यो मात्रै होइन कि हामी विकासको कामहरू पनि यसरी, समाजसेवाको कामहरू पनि यसरी समूहमा मिलेर यो देशलाई बनाउन सक्छौँ भन्ने एउटा उदाहरण पनि हो यो। र मेरो साथीहरू, तपाईँहरूले पनि यसरी आफ्नो ठाउँमा हुनुहुन्छ भने हाम्रो श्रम शक्ति पार्टीको जुन एउटा अभियान चलाएको छ, चुनाव अघि मात्रै होइन, चुनाव पछि जबसम्म यो श्रम शक्ति पार्टी रहन्छ तबसम्म हाम्रो यो श्रमदान अभियान रहँदैन भन्ने एउटा हाम्रो अभियानमा सिद्धान्त रहेको छ। त्यो अनुसार हामीले काम गरेको छौँ। ल देख्नुभयो होला, यता बहिनीले एक्सक्युज मी हामीलाई देखाउनु भनेर भन्दैछ, बहिनीले पनि काम गर्दैछ है। सबै नै त हाम्रो दाई हुनुहुन्छ, एकदम बाँस चिरफार गर्दै हुनुहुन्छ। हेर्नु होला, अब मान्छेहरूले सोध्छ क्या, देखावटी हो यो, देखाउनको लागि कसैले के होस् के हुन्छ, के गर्न सकिन्छ र भन्ने एउटा प्रश्न चिन्ह खडा गर्छन्। त्यस्ता प्रश्न खडा गर्नेलाई हामी यसरी कामबाट उदाहरण, कामबाट जवाब दिन्छौँ, कामबाट उत्तर दिन्छौँ। मेरो साथीहरू हेर्नु होला, हेर्दै गर्नु होला तपाईँहरूलाई यो मेरो च्यानल। अब अन्तिमसम्ममा हामीले के के गऱ्यौँ, यो घरको अवस्था अहिले यस्तो छ, भरे कस्तो हुन्छ त्यो अन्तिम अवस्थासम्म तपाईँहरूलाई म देखाउनेछु। हामीले समूह मिलेर कसरी कसरी काम गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो। हेर्नु होला तपाईँहरूले, यसरी एकै ठाउँमा काम गर्दाखेरि कसरी चाहिँ काम गर्न सकिन्छ र केही कुराहरू सम्पन्न गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो यो। तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नु होला मेरो साथीहरू, अब यो आज दिनभरिमा हामी काम गर्न सक्ने भन्ने एउटा उदाहरण, एउटा लक्ष्य छ। हेरौँ। ल अब हाम्रो यहाँनिर यता पछाडिबाट पनि घर बनाउने तयारी भइरहेको छ, तपाईँले देखाएको छु। हेर्नु होला यहाँनिर। अब यहाँनिर हामी बार पछाडिको लागि एकछिन अलिक थोरै बार बस्छ, यता काम हुँदैछ। मेरो साथीहरू, हामी चाहिँ श्रमदान गऱ्यौँ गऱ्यौँ है। अब श्रमदान गरेपछि ठ्याक्कै 3:30 बजे चाहिँ यहाँनिर खाजा खायो है। अब काम सकेको छैन, त्यही पनि अब खाजा खाएर फेरि पनि काम लाग्दैछौँ। खाजा भनेको फेरि यस्तो छ हाम्रो, हेर्नु होला साथीहरू है, कोपी, आलु झोल अनि भुजा, अनि त्यसपछि खोर्सानी टक्क रातो। यसरी श्रमदान गर्दाखेरि चाहिँ खाना पनि ओभर हुँदो रहेछ है, भुजा तरकारीसँग पनि। मैले यो एकचोटि यति नै खाएको थिएँ, फेरि यति नै थपिरहेको छु। अरू चाहिँ साथीहरू यतातिर बसेर खाँदै हुनुहुन्छ है। म चाहिँ यहाँनिर सिङ्गल बसेर खाएको, यहाँनिर बस्ने ठाउँ रहेछ है, ड्रममा बसेर खाँदैछु। अरू अरू चाहिँ हाम्रो साथीहरू उता बसेर, कोही यता बसेर खाँदै हुनुहुन्छ पालो पालो गर्दै। म चाहिँ एक्लै यहाँ आएर बसिरहेको छु शीतलमा शान्तले। साथीहरू है, अब अहिले लगभग लगभग 5 बजिसक्यो, त्यही पनि हामीले यहाँनिर घर कम्प्लिट गरिसकेको छैनौँ। त्यही पनि अब चाहिँ जसरी पनि कम्प्लिट गर्ने भनेरै बसेको छौँ। बेरा अब लगभग लगभग आधी जस्तो बेरा लगाइसक्यो, टिन पनि अगाडि छाइसक्यो, अब उता पछाडितिर हुँदैछ। हेरौँ आज चाहिँ लगभग लगभग सक्यौँ भन्ने सोच छ, हेर्दैछौँ के हुन्छ कसो हुन्छ। साथीहरू अब लगभग लगभग हाम्रो अन्त्य भइसकेको छ घर बनाउने, हाम्रो यत्र बार लगाइसक्यो। ल उचालो, यहाँ त मिलिराखेको छ, त्यहाँ मिलेको छैन, यहाँ मिलिरहेको छ है। ल मिलाएर गरौँ, मिलाएर मिलाएर। हाम्रो मादल दाइको घर बनाउने हाम्रो योजना थियो। हेर्दाखेरि घर सानो देखिन्छ है, तर एकदम ठुलो छ। लगभग लगभग यो 700 स्क्वायर फिटमा रहेको छ यो घर, किनभने हेर्दाखेरि सानो देखिन्छ। अनि अब यो घर चाहिँ हामीले बनाइसकेको छौँ लगभग लगभग मेरो साथीहरू। यो अन्तिम भित्ताको बार छ, अन्तिम यो बेरा छ। अब फेरि 2-4 दिनपछि हामी अर्को श्रमदानमा आएर यहाँ घरमा अलिकति कस्ने, अनि यो घरमा अलिकति फेरि मुनिहरू मिलाइदिने, घर मिलाउने कामहरू पनि गर्ने काम छ है। फाइनली रातको 6 बजिसक्यो है मेरो साथीहरू। फाइनली घर चाहिँ यस्तो अवस्थामा भइसकेको छ, तपाईँले देखिसक्नु होला मेरो पछाडि हाम्रो लक्ष्मण दाई जो मादलले नामले परिचित हुनुहुन्छ, उहाँ दाईको घर चाहिँ फाइनली यो खालको लुक्स आइसकेको छ। हेर्नु होला मेरो साथी हो, हेर्दाखेरि ठुलो नहोला तर एउटा गरिब, एउटा नर्मल, एउटा साधारण मान्छेको लागि यतिको बास बस्नु भनेको विषम परिस्थितिमा घर जीर्ण भएको अवस्थामा यतिको ठुलो बास बस्ने ठाउँ बनाइदिनु भनेको एउटा ठुलो राहत, एउटा ठुलो योगदान हो, सहयोग हो। र त्यसको लागि हामी पनि धेरै गौरवान्वित छौँ कि हामीले उहाँले यति साह्रो यस्तो अवस्थामा बस्ने एउटा वातावरण बनाइदियौँ, यो अवस्थामा उहाँले राख्न सक्यौँ होइन, यस्तो कामहरू गर्न सक्यौँ, उहाँले उहाँको मुहारमा खुसी बनाउन सक्यौँ, खुसी देख्न सक्यौँ। र फाइनली 6 बजिसक्दाखेरि हाम्रो अहिले घरको अवस्था यस्तो छ र रात परिसक्दाखेरि पनि हाम्रो श्रमदाताहरू त्यतिकै काम गरिराख्नु भएको छ। हेर्नु होला, यो काम सक्ने नै हाम्रो योजना छ। ल फाइनली साथी है, घर पनि बनिसक्यो। अब यो घर सँगसँगै बने सँगसँगै कम्प्लिट भए सँगसँगै म पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। म यही घरको बनाउनेको अन्तिम चरण हुँदा तपाईँहरूबाट म बिदा हुन चाहन्छु। जय माटो, जय श्रमशक्ति पार्टी, जय देश।